परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईहरुको मित्र उमेश रेग्मी। आज फेरि म तपाईलाई स्वागत गर्छु वचनको गहिराईमा। आज म तपाईलाई आफ्नो कुनै भिडियोहरू देखाउने छैन, म आफै तपाईसँग बोल्नेछु प्रत्यक्ष। तर कतिपय अवस्थामा पवित्र आत्माले जब मलाई अगुवाई गर्नुहुन्छ त्यति बेला म हाम्रो सङ्गतिमै भइरहेका कति प्रचारहरू तपाईलाई देखाउँछु जुन पवित्र आत्माको इच्छाद्वारा हुन्छ, त्यसले तपाईलाई धेरै मद्दत गर्नेछ। तर आज प्रभुको इच्छाअनुसार म तपाईलाई नै यसरी नै वचन बोलेर सिकाउनेछु। आज प्रभुले मलाई तपाईहरू सबैलाई पश्चातापको विषयमा सिकाउन भन्नुभएको छ। अनि धेरै व्यक्तिहरूलाई थाहा छ पश्चाताप भनेको के हो, अनि कतिलाई थाहा होला, कतिलाई लाग्छ होला किन पश्चाताप, पश्चाताप त हामीलाई थाहा छ। तर कति कुराहरू तपाईँलाई जुन थाहा छैन त्यो कुराहरू प्रभुले मेरो हृदयमा राखिदिनु भएको छ तपाईँलाई सुनाउनुको निम्ति, र यसले तपाईँलाई धेरै आशिष दिनेछ। ध्यान दिएर सुन्नुहोला। पश्चाताप भनेको के हो? सबैलाई थाहा छ, पापको क्षमा माग्नु, प्रायश्चित गर्नु। तर यसको फाइदा र यसको रहस्य र यसको सामर्थ्यको बारेमा म तपाईँलाई भन्दैछु, कति शक्ति छ पश्चातापमा। र पश्चाताप सुन्नु, पश्चातापको प्रार्थना हामी क्रिस्चियनहरूको लागि एउटा ठुलो वरदानहरूमध्ये एक हो। एकदम ठुल्ठुलो वरदानहरूमध्ये एक हामी क्रिस्चियनहरूको लागि पश्चातापको जीवन, पश्चातापको प्रार्थना हो, पश्चातापी हृदय। हामीले प्रयोग गर्ने सबभन्दा ठुल्ठुलो वरदानहरूमध्ये, ठुल्ठुलो उपहारहरूमध्ये, सबभन्दा ठुल्ठुलोहरूमध्ये एक हो यो पश्चाताप। ध्यान दिएर सुन्नुहोला। प्रार्थना गरेर कोही पनि धर्मी हुँदैन। प्रार्थना योद्धाहरू धर्मी हुँदैनन् प्रार्थनाले गर्दा। उपवास बस्ने व्यक्ति उपवास बसेको भएर धर्मी हुँदैन। धेरै बाइबल पढेर त्यो बाइबल पढेको भएर धर्मी भएको होइन। हामीमा अधर्म छ र हामी पापी हो, र हामीलाई यदि कसैले पवित्र बनाउँछ भने त्यो येशूको रगतले। प्रार्थना गर्ने व्यक्ति पवित्र भएर स्वर्ग जान सक्दैन। पुरा सुन्नु होला, तपाईँ कन्फ्युज हुनुहुन्छ। सुरुमै अलि कन्फ्युज भयो जस्तो तपाईँलाई लाग्यो, तर ध्यान दिएर हेर्नु होला र पुरा सुन्नुपर्छ तपाईँलाई यो भिडियो। प्रार्थना गर्ने व्यक्ति प्रार्थना गरेर धर्मी हुन सक्दैन। बाइबल पढ्ने व्यक्ति बाइबल पढेको भएर धर्मी हुन सक्दैन। उपवास बस्नेवाला व्यक्ति उपवास बसेर धर्मी भएको होइन। प्रार्थनाले पवित्र बनाउँदैन, उपवासले पनि पवित्र बनाउँदैन, बाइबल अध्ययनले पनि पवित्र बनाउँदैन। यदि प्रार्थना गरेरै धर्मी र पवित्र हुन पुग्थ्यो, प्रार्थनामा त्यति शक्ति थियो भने प्रभुले दानियललाई अनि यशायाह अगमवक्तालाई, यर्मियालाई, अब्राहमलाई, दाउदलाई, पुरानो नियमको महान महान अगमवक्ताहरूलाई भन्नुहुन्थेन कि म आफ्नो पुत्र पठाउनेछु र त्यो तिमीहरूको सबैको पापको निम्ति बलि हुनेछ र तिमीहरूको पाप क्षमा हुनेछ। किनकि तिनीहरू प्रार्थना योद्धा थिए। प्रभुले भन्नुहुन्थ्यो, दानियल तैँले जसरी प्रार्थना गर्दैछस् यस्तै प्रार्थना गर्न सबैलाई सिकाइदे र सबैको पाप क्षमा हुन्छ र स्वर्ग लिएर आउँछु म सबैलाई। प्रभुको इच्छा त्यो होइन, किनकि प्रभुलाई थाहा छ प्रार्थनामा त्यति शक्ति छैन। शक्तिशाली व्यक्तिहरूको प्रार्थनामा पनि शक्ति छैन यदि येशूको रगत छैन भने। ध्यान दिएर सुन्नुहोला। प्रभु येशूले आफ्नो रगत बगाउनु भयो र जसले पनि पश्चाताप गर्छ त्यो रगत त्यसमा आउँछ र त्यसलाई धुन्छ र त्यो क्षमा हुने हो। प्रार्थना गरेर पवित्र हुने भए, प्रार्थना गरेर मात्रै पवित्रता पाउने भए सजिलै पवित्रता पाउँथे पुरानो नियमको व्यक्तिहरूले। पुरानो नियममा जो धर्मी थिए, पुरानो नियममा जो धर्मजन, धर्मात्मा भनेर चिनिए, ती धर्मात्माहरूलाई प्रभुले भन्नुहुन्छ म मेरो पुत्र पठाउनेछु, एउटा निर्दोष थुमालाई पठाउनेछु र त्यो निर्दोष थुमा बलि हुनेछ, त्यो थुकिनेछ, कुटिनेछ, कोर्राको चोट खानेछ, 3 दिनमा जीवित हुनेछ। प्रभुले तिनीहरूलाई भन्नुपर्ने कि तिमीले जसरी बाइबल पढ्यौ, प्रार्थना गर्यौ, आराधना गर्यौ, धर्मशास्त्र अध्ययन गर्छौ, त्यस्तै तिमीले गरिराख र तिमीहरूको पाप क्षमा हुन्छ र तिमीहरू स्वर्ग जान्छौ र यो पुस्तालाई म बचाउँछु, यो सबै संसारलाई म बचाउँछु नाश हुनबाट, अनन्त जीवन दिनेछु सबैलाई भनेर उहाँले भन्नु भएन। प्रार्थना गर्दा पनि पुगेन, उपवास बस्दा पनि पुगेन, धर्मशास्त्र अध्ययन गर्दा पनि पुगेन। त्यही भएर उहाँले आफ्नो एकमात्र पुत्र पठाउनु भयो र जसले पनि येशूको नाउँमा पश्चाताप गर्छ, आफ्नो पापहरू क्षमा माग्छ, येशूको रगतले त्यसलाई धुन्छ र पवित्र बनाउँछ। मैले बहुत धेरै प्रार्थना गर्छु, तर मेरो प्रार्थनाले मलाई पवित्र बनाउँदैन। बाइबल मैले बहुत अध्ययन गर्छु र बाइबल अध्ययन गर्नु मेरो जिन्दगीहरूमध्ये एक हो, एकदम बेस्ट कुरा हो मेरो लाइफको बाइबल अध्ययन। कतिले सोच्नुहुन्छ वचनको गहिराई कति दिनसम्म हुने होला, कतिले वचनको गहिराई यो जीवनभरि हुन्छ, बुझ्नुहुन्छ? जबसम्म प्रभुले भन्नुहुन्न नि वचनको गहिराई बन्द गर तबसम्म हुन्छ। कतिले भन्नुहुन्छ 365 दिनसम्म हुन्छ, 365 दिन, 365 साल म जीवित भए पनि तपाईँलाई बोल्नको लागि मसँग वचन छ, बहुत धेरै वचन।
मैले बहुत बाइबल अध्ययन गर्छु र एकदम ध्यान दिएर अध्ययन गर्छु। खान्छु मैले बाइबल, धर्मशास्त्रको मुठो खान्छु, मैले पुरै खान कोसिस गर्छु। 365 दिन होइन, 365 सालमा वचन बोले पनि तपाईँलाई रहस्य गुप्त कुरा सिकाइरहनेछु। म भित्रको रहस्य गुप्त कुरा बाइबल कलेज गएर 3 वर्ष बाइबल कलेज पढेर त्यो बाइबल कलेजको स्टडीहरू भित्र हालेको होइन मैले। प्रभुको अनुग्रहद्वारा, पवित्र आत्माद्वारा र प्रभु येशूले स्वयं मलाई सिकाउनु भएको कुराहरू म भित्र छ। त्यही भएर म 365 होइन, 365 दिन होइन, 365 वर्षसम्म पनि, त्योभन्दा बढी पनि तपाईँलाई वचन सुनाउन सक्छु। म भित्र बहुत धेरै वचन छ प्रभुको, तर यो वचनले मलाई धर्मी बनाउँदैन, यो वचनले मलाई पवित्र बनाउँदैन। वचनले पवित्रतामा हिँड्न मद्दत गर्छ, प्रार्थनाले नि मद्दत गर्छ, उपवासले नि मद्दत गर्छ। तर प्रार्थना, उपवास र धर्मशास्त्रमा त्यति ठुलो शक्ति थिएन, किनकि प्रार्थना पुरानो नियममा पनि छ, धर्मशास्त्र पुरानो नियममा पनि छ। हो, नयाँ नियममा धेरै कुराहरू थपियो हाम्रो धर्मशास्त्र बाइबलमा, तर पुरानो नियममा पनि त्यो धर्मशास्त्र। पुरानो नियमको व्यक्तिले हामीभन्दा बढी उपवास बस्थे, हामीभन्दा धेरै प्रार्थना गर्थे, तर पनि प्रभुले भन्नुभयो, नाइ, म आफ्नो छोरा पठाउँछु र जसले पनि उनीमाथि विश्वास गरेर पश्चाताप गर्छ त्यसले उद्धार पाउनेछ। पश्चातापको सामर्थ्य ध्यान दिएर सुन्नुहोला। एक दिन मेरो आत्मिक पिता डेभिड टेलरलाई उहाँको एकजना साथी आउनुभयो, उहाँको सेवकाईमा, उहाँसँग सेवकाईमा एक मन भएर काम गर्ने व्यक्ति, र उहाँको साथीले उहाँलाई भन्नुभयो कि मैले दर्शन देखेँ र दर्शनमा मैले जे देखेँ म त्यो तपाईँलाई भन्न आएको। र उहाँले भन्नुभयो कि दर्शनमा येशू हुनुहुन्थ्यो र येशूले मलाई औँला देखाएर यसरी भन्नुभयो, उता हेर भनेर। र येशूले जुन दिशातिर औँला देखाउनु भयो त्यो दिशातिर मैले हेरेँ र मैले त्यहाँ देखेँ, त्यहाँ तपाईँ हुनुहुन्थ्यो भनेर उहाँले भन्नुभयो डेभिड टेलरलाई। र येशूले डेभिड टेलरतिर औँलाले यसरी देखाएर भन्नुभयो, यो मेरो छोरा, यो मेरो मित्र डेभिड टेलर, यसलाई शैतानले छुँदैन। यसलाई शैतानले किन छुन्न? किनकि शैतानको आँखाको सामने यो गायब हुन्छ, भनेको बिलाउने, गायब हुने। शैतानको आँखाको सामने डेभिड टेलर गायब हुनुहुन्छ। अनि येशूले भन्नुभयो, यो शैतानको सामने किन गायब हुन्छ? शैतानले उसलाई खोज्नै सक्दैन, भेट्नै किन सक्दैन? किनकि यसले पश्चातापको हृदय छ, यसको पश्चातापी हृदय भएको भएर मैले आफ्नो रगतले यसलाई ढाकिदिन्छु र मेरो रगतले गर्दा शैतानले यसलाई देख्न सक्दैन, हेर्न चाहे पनि देख्नै सक्दैन। अद्भुत लाग्यो मलाई त्यो वचनको प्रकाश, जुन दर्शन प्रभुले डेभिड टेलरजीको, मेरो आत्मिक पिताको मित्रलाई दिनुभयो। यदि हाम्रो पश्चातापी हृदय छ, हामीले यदि पश्चाताप गर्छौँ, हाम्रो पश्चातापी हृदय छ, भित्र हृदयबाट हामीले स्वीकार्छौँ आफ्नो अधर्महरू र पश्चाताप गर्छौँ भने उहाँले हामीलाई ढाक्नुहुन्छ र शैतानले हामीलाई देख्नै सक्दैन। भन्न खोजेको हामीलाई खोज्छ तर भेट्दैन त्यसले। येशूको रगतभित्र हुन्छौँ हामी। ध्यान दिएर सुन्नु होला। कति व्यक्तिले भन्नुहुन्छ, मैले यस्तो प्रचार सुनेको थिएँ केही वर्ष पहिला, जुन गलत प्रचार थियो र मलाई त्यति बेलै थाहा थियो कि यो गलत प्रचार हो। प्रचार गर्दै हुनुहुन्थ्यो कति व्यक्तिहरूले, भन्दै हुनुहुन्थ्यो पश्चाताप गर्नु पर्दैन, एकचोटि पश्चाताप गरे भयो, कति पश्चाताप गरिराख्ने हो, जुन दिन येशूलाई पायो, ग्रहण गर्यो, पश्चाताप गर्यो, तिम्रो भविष्यको पाप क्षमा भयो, बितेको दिनहरूको पाप क्षमा भयो, आजको पाप पनि क्षमा भयो, पुरै तिम्रो जीवनभरिको पाप क्षमा भयो, अब पश्चाताप गर्ने होइन, अब डान्स गर्ने, डान्स, प्रभुको लागि डान्स गर्ने हो, नाच्ने हो, गाउने हो, रमाउने हो, पश्चाताप गर्ने होइन अब भन्दै हुनुहुन्थ्यो। मान्छेले आमेन आमेन गर्दै थिए। बुझेर गर्नुपर्छ नि आमेन पनि। बाइबलमा लेखेको छ यूहन्नाको पुस्तकमा, यूहन्ना सुसमाचार यूहन्ना होइन, यूहन्नाको पत्रमा लेखेको छ, यदि हामीमा पाप छैन भने हामी भन्छौँ भने हामीले आफैलाई धोका दिँदैछौँ र हामीमा सत्यता छैन। तर यदि हामीले आफ्नो अधर्महरू स्वीकार गऱ्यौँ भने उहाँले हाम्रो पापहरू क्षमा गर्नुहुनेछ। भन्न खोजेको हामीमा पाप छैन, हामीमा केही पनि कमजोरी छैन, हामी केही पनि गल्ती गर्दैनौँ भनेर हामीले सोच्यौँ भने हामीले आफैलाई धोका दिँदैछौँ। ध्यान दिएर सुन्नु होला। एकछिन सोचेको मैले तपाईँलाई सोचेर भन्छु, एकदम मिलाएर सजिलो तरिकाले बुझ्नलाई है त। पापै नभए पनि, मैले केही नै पापै गरेको छैन भन्ने जस्तो तपाईँलाई लागे पनि कुनै न कुनै रीतिले तपाईँबाट गल्ती भएको हुन्छ र त्यसको लागि तपाईँले प्रभुलाई जब क्षमा गर्नुहुन्छ, मेरो कुरा सुन्नु, म तपाईँलाई आफ्नो पर्सनल लाइफको बारेमा कुरा गर्छु। मैले प्रार्थना गर्दा रोगीहरू निको हुन्छन्, म धेरै बेर प्रार्थनामा नि बस्छु, प्रभुको महान काम प्रभुले मलाई प्रयोग गरेर उहाँको अनुग्रहद्वारा उहाँले यो गर्दै हुनुहुन्छ, प्रभुको महिमा होस् यसको निम्ति। मेरो जीवनमा यति शक्तिशाली काम भए पनि म हरेकचोटि जब प्रार्थनामा बस्छु, मेरो सुरुको प्रार्थना पश्चातापको प्रार्थना हुन्छ। प्रभु म पापीमाथि दया देखाउनुहोस्, तपाईँको रगतले धुनुहोस् र मलाई धोएर शुद्ध पार्नुहोस्, मबाट जानी नजानी भएका गल्तीहरू धुनुहोस्, क्षमा गर्नुहोस् मलाई। यो मेरो बेस्ट प्रार्थना हो।
पाप गरेको भएर गएर प्रार्थना गरेको होइन, हो मैले त चोरी गरेर आएँ, मैले त त्यो गरेँ, मैले त यो गरेँ, त्यही भएर म पश्चाताप गर्न जाँदैछु भनेर आएको होइन। म जब पनि म प्रार्थनामा जान्छु, यदि दिनमा म 3 टाइम प्रार्थना गर्ने बानी छ भने जब म प्रार्थनामा बसेँ, मेरो पहिलो सेन्टेन्स, पहिलो कुरा जो मेरो प्रार्थनाको लागि निस्किन्छ मेरो हृदयबाट, त्यो पश्चाताप हो। मैले पश्चाताप गर्छु र प्रार्थना सुरु गर्छु। प्रभुलाई बहुत मनपर्छ पश्चातापको प्रार्थना। बाइबलमा लेखेको छ, दुईजना व्यक्ति प्रार्थना गर्न मन्दिरमा गए र मन्दिरमा दुईजना व्यक्ति प्रार्थना गर्न जान्छन्। एउटा व्यक्तिले भन्छ, प्रभु म हप्ता हप्तामा उपवास पनि बस्छु, दशांश पनि दिन्छु, भेटी पनि दिन्छु, पवित्रतामा हिँड्नेछु, गलत कामहरूबाट आफूलाई अलग राख्छु प्रभु। यस्तो गरेर हेर्छ अनि ऐ यहाँ त पापी मान्छे सदुकी, ए सरी, कर उठाउने आएको रहेछ प्रार्थना गर्न। त्यो अनि फरिसीले यस्तो कर उठाउनेलाई हेरेर भन्छ, प्रभु म यो पापी जस्तो पनि छैन। हो त्यो पवित्र थियो, त्यसले भनेअनुसार त्यसले पाप गर्थेन, दशांश दिन्थ्यो, सबै दिन्थ्यो, तर हृदय त्यसको पश्चातापी थिएन। तर त्यो अर्को पापी व्यक्ति, त्यसको हृदय पश्चातापी थियो। बाइबलमा भन्छ, स्वर्गतिर पनि नहेरेर आफ्नो छाती पिट्दै भन्छ, प्रभु म पापीमाथि दया देखाउनुहोस्। र येशूले भन्नुहुन्छ, मेरो स्वर्गमा हुनुहुने पिताले त्यो पापीको प्रार्थना सुन्नुहुन्छ, तर यो पवित्र व्यक्ति जसको हृदय पश्चातापी हुँदैन त्यसको प्रार्थना सुन्नुहुन्न। हामी जति पवित्र भए पनि नि, पापै नगरे पनि हाम्रो प्रार्थनाले गर्दा, उपवासले गर्दा, दशांश भेटीले गर्दा हामी त्यो भएको होइन। येशूको रगत छ, उहाँले धुनुहुन्छ र त्यही भएर भएको। र उहाँलाई पश्चातापी हृदय मनपर्छ, बेस्ट कुरा हो। पश्चातापी हृदय उहाँलाई मनपर्छ। यो लास्ट हो, एउटा लास्ट रहस्यको कुरा भन्छु, त्यसपछि म प्रार्थना गर्नेछु तपाईँको निम्ति। येशूलाई धुनु मनपर्छ, धुन मनपर्छ येशूलाई। येशूले हामीलाई सधैँ धुन चाहनुहुन्छ। हामीले येशूलाई सधैँ धुनुहोस्, प्रभु मलाई धुनुहोस्, मेरो पापहरू धुनु, मेरो हृदय धुनु, मेरो जीवनलाई धोइदिनुहोस् भन्न जब हामीले यो प्रार्थना गर्छौँ नि, येशूलाई यो प्रार्थना बहुत मनपर्छ। ध्यान दिएर सुन्नु होला, तपाईँ पापी भए पनि नभए पनि यो प्रार्थना तपाईँले गर्ने हो। कति परमेश्वरको दासहरू हुनुहुन्छ जसको प्रचारको, जसको वचनको विरुद्धमा बोलेको वचन जस्तो लाग्छ यो, तर उहाँले गलत गर्दै हुनुहुन्छ। मान्छेहरूलाई पश्चातापको वरदान युज गर्न दिन चाहनुहुन्न। उहाँले भन्दै हुनुहुन्छ, ओहो गर्न पर्दैन पश्चाताप, गर्न पर्दैन पश्चाताप। तपाईँको हो, प्रभुले हाम्रो पापको लागि बलिदान चढाउनु भयो, बितेका दिनहरूको पापको लागि, आजको पापको लागि र भविष्यमा जानी नजानी हुने पापहरूको लागि उहाँले बलिदान चढाउनु भयो र हामीलाई उहाँले धुनुभयो, पापहरूबाट मुक्त पार्नुभयो। तर यसको मतलब यो होइन कि हामीले पश्चातापी हृदय बिर्सौँ। यो एउटा वरदान हो, एउटा सुन्दर कुरा हो। जब म प्रभुको नजिक हुन्छु र घुँडा टेकेर आफ्नो पुरा हृदयबाट रोएर क्षमा माग्छु नि, त्यति बेला मेरो दिन बेस्ट हुनेछ। त्यो दिन मेरो लागि सबभन्दा बेस्ट दिन हो। जब मेरो हृदयले प्रभु मलाई क्षमा दिनुहोस् भन्छ, त्यो मेरो बेस्ट दिन हो। मैले हरेक मुमेन्टमा, पल पलमा पश्चाताप गर्छु। म यात्रामा हिँडिराखेको छु कतै, यात्रामा हिँड्दा हिँड्दा पनि आँखा चिम्मा गर्छु र पश्चाताप गर्न सुरु गरिदिन्छु। 1 मिनट भए पनि, 30 सेकेन्डको लागि भए पनि। प्रभुलाई बहुत मनपर्छ यो। बहुत ठुलो पाप गरेको भएर होइन कि बहुत पाप गर्ने रहेछ, हो चिन्ह चमत्कारको काम गर्ने रहेछ, तर भित्रभित्र पाप गर्ने रहेछ, हेर त पल पलमा पश्चाताप गर्छ भन्न लाग्नु त्यसले विरोध गर्नेहरूले। के भयो त, तिमीले विरोध गरे पनि म जस्ताको त्यस्तै हो। ओके, येशूलाई धुन मनपर्छ। ध्यान दिएर सुन्नुहोला। येशूले भन्नुहुन्छ चेलाहरूलाई, चेलाहरू म तिमीहरूको खुट्टा धुन चाहन्छु। र येशूले जब चेलाहरूको खुट्टा धुनुहुन्छ, पत्रुसले भन्छ, नाइ प्रभु तपाईँले मलाई नधुनु, म तपाईँलाई आफ्नो खुट्टा धुनु दिँदैन। प्रभु येशूले भन्नुहुन्छ, पत्रुस यदि मैले तिमीलाई धोएन भने नि तिमीले ममा केही पनि हिस्सा पाउँदैनौ, मेरो लाइफमा तिम्रो केही पनि हक हुँदैन र तिम्रो लाइफमा मेरो केही पनि हक हुँदैन। यदि मैले धुन पाएन, तिमीले मलाई धुन दिएनौ भने हामीमा केही पनि हिस्सा हुँदैन है। त्यसपछि पत्रुसले भन्छ, त्यसो भए मलाई नुहाइदिनु प्रभु, खुट्टा धोएर हिस्सा दिने भए बरु पुरै नुहाइदिनु मलाई, मलाई हिस्सा चाहियो। तपाईँको हस्तक्षेप मेरो लाइफमा होस् र मेरो जीवनले तपाईँमा हिस्सा पाओस्, मलाई नुहाइदिनु भन्छ। हाम्रो हृदय पत्रुसको जस्तै हुने समय आइसकेछ। प्रभुलाई धुनु भन्ने समय आएको छ। पश्चाताप एउटा वरदान हो। जसले जे प्रचार गरे पनि म आदर गर्छु उहाँहरूको, र उहाँहरू पनि प्रभुको अद्भुत र धेरै महान काम गर्ने प्रभुको दासहरू हुनुहुन्छ। तर यो प्रचार जुन उहाँहरूले गर्दै हुनुहुन्छ, पश्चाताप गर्नु पर्दैन, यो गलत हो। ठिक छ, प्रभुको महान महान दासहरूले पनि पश्चाताप गर्छन्। आउने दिनहरूमा मेरो सेवकाई झन् महान हुन्छ र पछि भविष्यमा परमेश्वरको महान दासहरूमध्ये मलाई पनि मान्छेले यो उमेश भन्ने पनि प्रभुको महान दास हो भनेर भन्छन्। त्यति बेला पनि म तपाईँलाई यो शपथ खाएर भन्दैछु, म त्यति बेला पनि पश्चातापी हृदय त्यति बेला पनि मसँग हुन्छ, चाहे म प्रभुको महान दास भनौँ त्यति बेला बहुत महान, त्यति बेला पनि मेरो हृदय पश्चातापी नै हुन्छ। सुन्दै हुनुहुन्छ? ध्यान दिएर सुन्नु चाहिँ मैले भन्दैछु, पश्चाताप एउटा वरदान हो।
प्रभुले भन्दै हुनुहुन्छ, यदि मैले तँलाई धुन पाइनँ भने नि तैँले ममा हिस्सा पाउँदैनस् र मैले पनि तँमा केही पनि हस्तक्षेप गर्दैन। प्रभुलाई धुन दिनुहोस्। प्रभुलाई भन्नु, मलाई धुनु, मलाई धुनु, मलाई क्लिन गर्नु। प्रार्थना गरौँ। रिखे शिखा रामा खोरोलो सिन्दे हे शत्रु श्रीमे रामान्नला हा रामा खोरोलो सिखे हे राबा खाराला सीमा मा रामा खाराला राखा राला सोतो हो समाहा राखा। मेरो अनुग्रही परमेश्वर, हामी पापीहरूमाथि दया देखाउनुहोस्। तपाईँको पवित्र अनि बहुमूल्य रगतले धोएर शुद्ध पार्नुहोस्। हाम्रो दुष्ट अनि हठी हृदयलाई धुनुहोस् प्रभु। हामीबाट पाप भए पनि नभए पनि, हामी पवित्र जीवन बिताए पनि हामी तपाईँ जस्तो सिद्ध हुन सकेका छैनौँ। तपाईँको रगतले धोएर हामी पापीहरूलाई दया देखाउनुहोस् र धोएर शुद्ध पार्नुहोस्, पूर्ण रूपमा क्षमा गर्नुहोस् प्रभु। हे राजाहरूको राजा, तपाईँको रगतले धोएर शुद्ध पार्नुहोस्। हाम्रो प्रार्थनाले, भक्तिले हामीलाई पवित्र बनाउँदैन, तर जब हामी पश्चाताप गर्छौँ तपाईँको रगतले धुन्छ हामीलाई र हामी पवित्र हुन्छौँ। र त्यो पवित्रता सम्हालिराख्नको लागि बल्ल हामीले प्रार्थना गर्छौँ। त्यो पवित्रता सम्हाल्नको लागि हामीले बाइबल पढ्छौँ। त्यो पवित्रतामा निरन्तर हिँडिराख्नको लागि हामी उपवास बस्छौँ। हामी धन्यवाद दिन्छौँ तपाईँको पवित्र रगतको लागि येशू। रिखा रामा खारा लामा मा राला खोरोलो सिन्दे हे रिखे सिबाहा। पिता, तपाईँहरूको मानिसको जीवनबाट, उहाँहरूको हृदयबाट यो पश्चातापी हृदय शैतानले चोरेर लिएर नजाओस्। पश्चातापी हृदय उहाँलाई दिनुहोस् र उहाँले उद्धारको उमङ्ग निरन्तर महसुस गर्नुभएको होस्। येशूको नाउँमा हामी तपाईँलाई प्रेम गर्छौँ येशू। धन्यवाद यो अद्भुत उपस्थितिको लागि जो यस समय म महसुस गर्दैछु। मेरो प्रभु, मेरो स्वामी, धन्यवाद यो सुन्दर उपस्थितिको लागि। Thank you Jesus. र यो उपस्थिति जो यस समय यहाँ मसँग छ पिता, यही उपस्थितिलाई म रिलिज गर्छु। तपाईँको मानिसहरूले यही उपस्थिति महसुस गरून् र यही तपाईँको जीवित उपस्थितिले उहाँहरूको मरिसकेका अङ्गहरूलाई जीवित पारोस्, काम नगर्ने अङ्गहरूले काम गरून्, मरिसकेका परिस्थितिहरू जीवित होस्। येशूको नाउँमा मरिसकेका हरेक अङ्ग, हरेक परिस्थिति, हरेक हालातहरू फेरि पुनर्जीवित होस्। तपाईँको पवित्र उपस्थितिले उहाँलाई निको पारोस्। बिमारीको आत्माहरू येशूको नाउँमा जाउन्। वचनमा लेखेको छ, तपाईँको उपस्थितिको सामने को खडा रहने? तपाईँको उपस्थितिले मात्रै दुष्ट आत्माहरू भाग्छन्। जब तपाईँको उपस्थिति आउँछ प्रभु, शैतानलाई तपाईँले नहकारेको नि, शैतानलाई तपाईँले नहकार्दा पनि तपाईँको उपस्थितिमा त्यो टिक्न सक्दैन र आफै त्यो भाग्छ स्वामी। तपाईँको उपस्थितिमा रोगहरू आफै बिलाएर जान्छन्। तपाईँको उपस्थितिमा परमेश्वर पर्वतहरू मैन झन् पग्लिन्छन्, मैनबत्ती झैँ परमेश्वर तपाईँको उपस्थितिमा पर्वतहरू पग्लिन्छन्। म तपाईँलाई धन्यवाद दिन्छु यो तपाईँको उपस्थितिको लागि। तपाईँको मानिसहरूलाई भर्नुहोस्, भर्नुहोस्, भर्नुहोस् यो उपस्थितिले, in the name of Jesus. र आजको दिनभरि उहाँलाई तपाईँले शान्ति दिइराख्नु र स्वास्थ्य राख्नु पिता, येशूको सामर्थ्य नाममा माग्दछौँ। आमेन, आमेन।